र आजको वचन हामी लुका 12 त्यसको 13 देखि 21 पदसम्ममा हामी हेर्नेछौँ। लुका 12 त्यसको 13 देखि 21 पदसम्ममा। र यहाँनिर प्रभुको वचनले हामीलाई यस्तो प्रकारले भन्दछ, भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरो दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदेऊन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुण्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भनेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मौज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ, तर र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने र परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। आमेन। परमेश्वरको वचन पढाइने सुनाइमा हामी सबैजनालाई आशिष दिउँ। तपाईँहरू बस्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी जान्दछौँ कि हामी यो संसारमा बस्दा हुँदै प्रभु हामीहरू सबैजनालाई नै सफल हुन मन लाग्छ। अनि प्रभु, आज हाम्रो जीवनमा सफलताको अर्थ धेरै पैसा, धेरै रुपियाँ, ठुलो घर, धन सम्पत्ति भनेर हुन्छ प्रभु। र यो सबै सोच्दा सोच्दै हाम्रो हृदयहरू कतिखेर लालचपट्टि जान्छ प्रभु, हामी जान्दैनौँ। तर जुन खण्ड हामी आज पढेका छौँ, यसद्वारा प्रभु तपाईँले हाम्रो हृदयको अवस्थालाई प्रकट गर्नुहोस्। आजको वचन हाम्रो लागि कठिन हुनसक्छ, कठोर हुनसक्छ प्रभु, तर हाम्रो हृदयहरू नम्र बनाएर हामी सुन्नको लागि तयार छौँ प्रभु। तपाईँको जीवित वचन हामीसँग बोल्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरूलाई फेरि पनि आज वचन सुरु गर्न अगाडि एउटा प्रश्न सोध्नेछु है म। के तपाईँले आफूलाई म सफल भएँ या म सफल छु भनेर भन्नु सक्नुहुन्छ? या तपाईँले आफ्नो जीवनमा चाहिँ तपाईँको आफ्नो जीवनमा सफलताको डेफिनेसन के छ? कुन प्रकारले तपाईँलाई आफ्नो जीवनलाई चाहिँ म सफल भएँ भनेर जान्नुहुन्छ? ठुलो घर, 3-4 फ्लोरको घर, दामी दामी रुम्स, कि एउटा गाडी, कि जायदाद जमिन, कि एउटा स्टेबल जब, कि एभ्री महिना ठिक मजाको स्यालेरी एकाउन्टमा आउने? तपाईँहरूको मनमा चाहिँ आज सफलताको डेफिनेसन के छ? सफलतालाई कुन प्रकारले हेर्नुहुन्छ? आज संसारले यस्तै प्रकारले हेर्छ, जो मान्छेको एकदमै बेसी पैसा रुपियाँ छ ऊ सफल छ, जो मान्छेको घरबारहरू ठुल्ठुलो छ ऊ सफल छ, जो मान्छेको जायदाद जमिन दिल्लीमा एकदमै बुमिङ बिजनेस छ उसको, ऊ सफल छ। हो कि होइन? संसारले सफलतालाई यस्तै प्रकारले हेर्ने गर्छ। तर तपाईँले चाहिँ आफ्नो जीवनमा सफलतालाई कसरी हेर्नुहुन्छ? के हो सफलको अर्थ? हाम्रो सफल दाजुलाई नहेर्नुहोस् है, मैले अर्कै सफलको कुरा गरिरहेको छु यहाँनिर। के छ सफलताको अर्थ हाम्रो जीवनमा? थाहा छ प्रभु येशू ख्रीष्टले एउटा धनी सफल भएको व्यक्तिलाई यो खण्डमा के भन्नुहुँदैछ? ए मूर्ख, ए मूर्ख भनेर भन्दैछ। अब यो मूर्ख भन्ने शब्द चाहिँ नि फुल, यसलाई चाहिँ ग्रिक भाषामा भन्नु हो भने कुनै विचारै नभएको मान्छे, उसले केही कुराको विचारै छैन उसको जीवनमा, बिना सोच समझको मान्छे भनेर बताइरहेको छ। ए मूर्ख भनेर भन्नुहुन्छ प्रभुले यहाँनिर।
अनि आउनुहोस्, हामी यो कुरालाई बुझ्नुको लागि चाहिँ हामी यसको सन्दर्भलाई लास्ट विक हामीले के हेरिरहेको थियौँ त्यसमाथि हामी ध्यान दिनेछौँ। अब पहिलो 12:1 पदमा के लेखेको छ कि यसै बीच जब हजारौँको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कोलाई कुल्चन लाग्यो। अब हेर्नुहोस् नि, यहाँनिर धेरैजना मान्छेहरू छ जो प्रभु येशू ख्रीष्टलाई घेरिरहेको छ। हजारौँ मानिसहरू त्यहाँनिर छ, 30,000 40,000 जना मान्छेहरू त्यहाँनिर छ। अनि यो भिड चाहिँ केवल प्रभु येशू ख्रीष्टलाई मन पराउने व्यक्तिहरू मात्रै छैन यहाँनिर, तर प्रभु येशू ख्रीष्टलाई घृणा गर्ने है, प्रभु येशू ख्रीष्टपछि विद्रोही मानिसहरू पनि यहाँनिर छ। अनि यो भिडमा चाहिँ त्यो व्यक्तिहरू पनि छ, एउटा यस्तो प्रभावकारी इन्फ्लुएन्सियल व्यक्तिहरू पनि छ जोहरूलाई चाहिँ हामी फरिसी भनेर भन्थ्यौँ है, जोहरूलाई चाहिँ प्रभुले तिमीहरू पाखण्डी हौ भनेर भन्नुभएको छ। अब यो व्यक्तिहरू पनि यही भिडमा छ यहाँनिर। अनि विगतको हप्ता हामीले देख्यौँ कि पाखण्डीपनको उपचार के के थियो? प्रभुको भय मान्नु है, ख्रीष्टलाई अपनाउनु, अनि पवित्र आत्मामा भरोसा राख्नु जब जब तिम्रो जीवनमा चाहिँ दुःख र कष्टहरू आउँछ भनेर हामीले लास्ट विक त्यो कुरालाई हेरिरहेको थियौँ। अब वास्तवमा हेर्नु पर्यो भने पाखण्डी पनि एक प्रकारको एउटा मूर्खपन नै हो। किन? हामीले दोस्रो पदमा लेखिरहेको थियौँ कि किन चाहिँ पाखण्डीपन मूर्ख हो भन्दामा छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन र छोपिएको कुनै कुरा छैन जो थाहा लागिने छैन। यसै कारण जे तिमीहरूले अन्ध्यारोमा भनेको छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेका कुराहरू घरको धुरीबाट प्रचार हुनेछ। अनि प्रभुले के भन्नुहुन्छ? यो मूर्खता हो तिमीहरूको पाखण्डीपन, त्यही कारण होसियार रहो भनेर प्रभुले भन्नुभएको छ। होसियार बस, यो फरिसीहरू जस्तो नहुँ भनेर प्रभुले भन्नुभएको छ। अनि आजको खण्डमा पनि प्रभु येशू ख्रीष्टले चाहिँ सबै मानिसहरूलाई चाहिँ अझै एकपल्ट होसियार रह भनेर भनिरहनु भएको छ। विगतको हप्ता प्रभु येशू ख्रीष्टले सिधै चेलाहरूसँग मात्रै बात गर्नुहुँदै थियो। उहाँ चेलाहरूतर्फ फर्किनुभयो र तिमीहरू पाखण्डीपनबाट चाहिँ होसियार रह भनेर भन्नुभएको छ। तर आजको खण्डमा चाहिँ प्रभु केवल चेलाहरूसँग मात्रै होइन, तर सम्पूर्ण मान्छेहरू जो हजारौँको भिड त्यहाँनिर थियो उनीहरूसँग बात गर्नुभएको छ। 15 पदमा के लेखेको छ कि उहाँले तिनीहरूलाई भन्नुभयो होसियार रहो। तिनीहरू अर्थ त्यो हजारौँ मान्छे जो एक पदमा हामीले पढ्दै थियौँ, हजारौँ मानिसहरू जो थियो सबैलाई चाहिँ उहाँले होसियार रहो भनेर बताउनु भएको छ। अब त्यो होसियार केसँग रहनु पर्ने एकछिनमा बताउँछु म तपाईँहरूलाई। अब मण्डली परिवार, बाइबलमा नि धेरैवटा यस्तो खण्डहरू छ जसले चाहिँ हाम्रो मार्गदर्शक गर्छ, जसले हामीलाई कसरी जीवनलाई जिउनु पर्ने त्यो कुराहरू बताउँछ। अनि एउटा यस्तो यस्तो प्रकारको खण्डहरू पनि छ जसले चाहिँ हाम्रो जीवनको जगलाई हल्लाइदिन्छ, हाम्रो विश्वासहरूलाई च्यालेन्ज गर्छ है। हामीहरूलाई यसले जोर लगाउँछ कि अब हामी चाहिँ स्लो डाउन हुनुपर्छ र हामीले चाहिँ हाम्रो जीवनको जाँच गर्नुपर्छ भनेर। अनि आजको खण्ड पनि त्यस्तै प्रकारको छ। आजको खण्डले चाहिँ हामी के कुराको पछि भागिरहेको छौँ भन्ने कुरालाई एक्सपोज गर्छ, उजागर गरिदिन्छ है, कि के कुरामा चाहिँ हामीले भरोसा गरिरहेको छौँ, कि के कुरालाई चाहिँ सबैभन्दा बेसी हामीले मूल्यवान ठानिरहेको छौँ। यो खण्डले चाहिँ यही कुराहरू उजागर हामीलाई गरिदिन्छ। अब यो खण्डमा चाहिँ एउटा मानिसले के गरेको छ, प्रभु येशू ख्रीष्टलाई प्रचार गर्दै गएर चाहिँ एउटा इन्टरप्ट गरेको छ, बाधा पुर्याइरहेको छ त्यहाँनिर। अब त्यो पनि के कुराको लागि? पैसाको लागि, मनीको लागि उसले यहाँ इन्टरप्ट गरिरहेको छ। अब हुन त अब एकदमै सानो र एउटा साधारण कुरा जस्तो लागिन्छ है, पैसाको बारेमा सोध्दैछ प्रभुलाई भन्दा। तर येशू ख्रीष्टले चाहिँ यो एउटा टपिकलाई चाहिँ नि यस्तो प्रकारले एउटा शिक्षापट्टि उहाँले मोडिदिनुहुन्छ कि उहाँले यहाँनिर लालचीको है, लालचको, मृत्युको, अनन्तता र मानिसको हृदयको अवस्थाको बारेमा उहाँले एउटा शिक्षा यहाँबाट निकालिदिनुहुन्छ अरूहरूको लागि। अनि यसले चाहिँ हामीलाई एउटा यस्तो प्रश्न सोध्छ जसबाट चाहिँ हामी भाग्न सक्दैनौँ। र त्यो प्रश्न के हो र आजको शीर्षक पनि त्यही हो कि वास्तवमा के महत्त्वपूर्ण छ, what really matters हाम्रो जीवनमा वास्तवमा के महत्त्वपूर्ण छ, के कुरालाई चाहिँ हामीले महत्त्वपूर्णता दिइरहेको छौँ, यो कुरालाई चाहिँ आज हामी यो खण्डबाट हेर्नेछौँ। र आजको पहिलो बिन्दु छ जब अस्थायी कुराहरूले अनन्त प्राथमिकताहरूलाई प्रतिस्थापन गर्छ, when temporary things replace eternal priorities। जब अस्थायी कुराहरूले अनन्त प्राथमिकताहरूलाई प्रतिस्थापन गर्छ। र यो 13 र 14 पदमा हामी पाउँछौँ। अब मैले अघि भनिसकेँ, एकदमै ठुलो भिड यहाँनिर छ। यहाँको जुन चाहिँ वातावरण छ एकदमै गम्भीर छ, यहाँनिर एकदमै सिरियस भइरहेको छ। उहाँ येशू ख्रीष्टप्रतिको जुन चाहिँ विद्रोही गर्ने अपोजिसन एकदमै बढिरहेको छ। अनि येशू ख्रीष्टले चाहिँ अनन्त सत्यताहरूको बारेमा उहाँले प्रचार गर्नुहुँदैछ, उहाँले कन्फेसनको बारेमा प्रचार गर्नुहुँदैछ, उहाँले न्यायको बारेमा प्रचार गर्नुहुन्छ, उहाँले प्रभुलाई भय मान्नु भनेर बताउनुहुन्छ, तिमीहरू जोग्य है, के कुरामाथि तिमीहरू भरोसा गरिरहेको छौ भन्ने कुराहरूलाई प्रभुले प्रचार गर्नुहुन्छ। तर अचानक चाहिँ के छ, एउटा मान्छे चाहिँ के छ त्यहाँनिर येशू ख्रीष्टले उसले बाधा पुऱ्याउँछ र उसले के भन्छ, गुरु मेरो दाजुलाई भनिदिनुहोस् कि तिनले अंशबन्डा गरिदिउन्। एकदमै ठुलो दामी खानापिनाहरू टेबलमा राखिरहेको छ, यहाँनिर दामी खानेकुराहरू टेबलमा राखिरहेको छ। सोच्नुहोस् एउटा भोजको समयमा, अनि तपाईँले गएर चाहिँ एउटा सुक्खा रोटी दिनुहोस् न मलाई भनेको जस्तो यो मान्छेले यहाँनिर बताइरहेको छ। अब यहुदीहरूको नियम अनुसार चाहिँ जब पनि एउटा घरमा बुवा खस्नुभयो भने या त बुवा बित्नुभयो भने चाहिँ जति पनि जायदाद जमिन थियो 3 भागको 2 भाग चाहिँ जेठो छोराले पाउने गर्ने थियो अनि 1 भाग चाहिँ कान्छो छोराले पाउने गर्ने थियो है। अब हुनसक्छ कि यो जो केटा छ यहाँनिर जो मान्छे छ, सायद ऊमाथि अन्याय भइरहेको थियो होला। जे भाग उसले पाउनु पर्ने थियो उसले पाएको छैन। यहाँनिर उसको दाजुले उसलाई आफ्नो पर्ने त्यो एक भाग जो त्यो उसले पाएको छैन र ऊ के गर्छ, प्रभुलाई गएर भनिरहेको छ येशू ख्रीष्टलाई कि त प्रभु तपाईँले भनिदिनुहोस् न मेरो दाजुलाई। अब प्रभुले यो कार्य गर्नुभएको भने एउटा न्यायको कार्य हुन्थ्यो, यहाँनिर जस्टिस पाउँथ्यो उसले त्यहाँनिर, हो किन? अब त्यो समयमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ धेरैजनाले रब्बी अथवा टिचर, गुरु भनेर भन्ने गर्थ्यो। अनि त्यो समयमा चाहिँ एकदमै कमन थियो कि जो गुरुहरू छ, जो टिचर्सहरू छ, जो रब्बीहरू छ, उनीहरू चाहिँ यस्तो प्रकारको यो लिगल डिस्प्युट्सहरू हुन्छ नि, यस्तो प्रकारको विवादहरूलाई चाहिँ उनीहरूले ठिक गर्ने गर्थे। अनि यो मान्छे त्यही कारणले गर्दा प्रभु कहाँ आएको छ, तर प्रभुले के भन्नुहुन्छ, तर उहाँले त्यसलाई भन्नुभयो, मित्र कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? नेपाली बाइबलमा यहाँनिर मित्र भनेको छ, तर असलमा यो शब्द चाहिँ ए मनुष्य भन्ने छ क्या। प्रभु योसँग यस्तो प्रकारले बात मार्नुहुन्छ कि मान्छेलाई चिन्दै चिन्दैन प्रभुले। यहाँ त नेपालीमा मित्र भनेको छ, तर असलमा मनुष्य छ। यस्तो प्रकारले तिरस्कार गर्नुहुन्छ। अब ध्यान दिनुहोस् है, यहाँनिर एउटा कुरा चाहिँ के छ भन्दा येशू ख्रीष्ट चाहिँ यहाँनिर न्यायलाई चाहिँ अस्वीकार गर्नुभएको होइन यहाँनिर कि म न्याय गर्दिनँ भन्ने कुरालाई भन्नुभएको छैन। तर परमेश्वर येशू ख्रीष्टले चाहिँ यहाँनिर यो मान्छेको प्राथमिकता चाहिँ के हो भन्ने कुरालाई एक्सपोज गरिरहनु भएको छ। यहाँनिर उहाँले म न्याय गर्दिनँ भनेर भन्नुभएको छैन, तर के हो कि यो मान्छेको हृदयको अवस्था चाहिँ कस्तो छ, यो मान्छेको प्राथमिकता, यो मान्छेको प्रायोरिटी चाहिँ के छ भन्ने कुरालाई चाहिँ उजागर गर्नुहुँदैछ यहाँनिर है। त्यो समयमा जब चाहिँ येशू ख्रीष्टले सोच्नुहोस् न, यस्तो बहुमूल्य कुराहरूको बारेमा, अनन्त सत्यताको बारेमा प्रचार गर्नुहुँदैछ, त्यो समयमा चाहिँ यो मान्छेको मनमा के भइरहेको छ, मेरो प्रपर्टी ला दिन्छ कि दिँदैन मलाई है। यो मान्छेको मन चाहिँ अहिले पनि सम्पत्तिले भरिरहेको छ, जबकि येशू ख्रीष्टले त्यहाँनिर जीवनको प्रचार, अनन्तताको प्रचार गरिरहनु भएको छ है। त्यो मान्छे परमेश्वरको प्रचारको अधीनतामा बसिरहेको छ, तर त्यही समयमा उसले आफ्नो पैसा रुपियाँको बारेमा पनि सोचिरहेको छ है। अनि प्रिय, यो एकदमै गहिरो गम्भीर कुरा छ यहाँनिर, अनि यो सम्भव पनि छ। तपाईँहरू आराधनाको समयमा त यहाँनिर हुनुहुन्छ होला, तर त्यही समयमा तपाईँहरू डिस्ट्र्याक्ट पनि हुनुहुन्छ होला है। तपाईँहरू वचन त सुन्नुहुन्छ होला, तर त्यसलाई प्राप्त चाहिँ गर्नु हुँदैन होला। तपाईँहरू ख्रिस्टको अधीनतामा या ख्रिस्टको त्यो क्रुस मुनि तपाईँहरू आउन चाहनुहुन्छ होला, तर संसार जसरी जिरहेको छ तपाईँले संसारलाई नै प्रेम गरिरहनु भएको होला। प्रिय, तपाईँहरूको दिमागमा अहिले के चलिरहेको छ जब तपाईँहरू वचन सुनिरहनु भएको छ? मलाई थाहा छ हामीजनाको धेरैजनाको अहिले सेवापछि कहाँ खाना खानु जानुपर्ने, यो हप्ता छुट्टी पाउँछु कि पाउँदिनँ है, घरमा पैसा रुपियाँ पठाउनु पर्ने, पहिलो हप्ता हो, स्यालेरी आउँछ, स्यालेरी आएर यो किन्छु त्यो गर्छु। हामी सबैजना यहाँ वचन त सुनिरहेको छ नि, तर आज हामी हरेकको हृदयहरू चाहिँ प्रिय यता र उता भट्किरहेको छ। अनि यो सम्भव छ, यो सेम मानिसको जस्तो तपाईँ अनि मेरो अवस्था पनि यहाँनिर भइरहेको छ। प्रिय, के कुरा चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ? What really matters हाम्रो जीवनमा है? यो मान्छेले जब येशू ख्रीष्टलाई यहाँनिर बाधा पुऱ्याउँछ प्रचारको बिचमा, उसले आफ्नो हृदयको असलियतलाई यहाँनिर खोलेर देखाइरहेको छ। उसको चिन्ता यहाँनिर उसको जीवनको मुक्ति थिएन त, तर उसको चिन्ता के थियो? उसको सम्पत्ति थियो त्यहाँनिर। उसलाई अनन्तता र मुक्तिको बारेमा खाँचो थिएन उसलाई। अनि यहाँनिर चाहिँ हामीले एकछिन पज हुनुपर्छ र सोच्नुपर्छ कि हाम्रो विचार धेरै जसो समय चाहिँ के कुरामा व्यस्त हुन्छ? What occupies our thoughts most of the time? हामीलाई केले चिन्तित गराउँछ? What worries us? हामीलाई केले हामीलाई केले चाहिँ उत्तेजित गर्छ? What excites अस है? हाम्रो योजनालाई चाहिँ केले खपत गर्छ? What consumes our planning? हामीले यो कुरा सोच्नुपर्छ। हामी सायद यसरी पब्लिकली जब यसरी बसिरहेको छौँ, तपाईँहरूले उठेर वचनमा बाधा त ल्याउनु हुँदैन होला, तर हाम्रो हृदयहरू चाहिँ प्रभुबाट टाढो भइरहेको हुन्छ। प्रिय, तपाईँले खडा भएर ए के बोलेको भन्नु नभन्नु होला मलाई है, भन्नु सक्दैन होला मलाई, तर मनभित्रभित्र के हो, हाम्रो मन कता र कता डुलिरहेको होला प्रिय है। आज धर्मशास्त्रले चाहिँ प्रभुको वचनले चाहिँ उहाँमाथि भरोसा गर्नु भनेर हामीलाई बोलाइरहेको हुन्छ, तर आज हामीहरू चाहिँ हाम्रो इन्कमहरू क्यालकुलेट गरिरहेको हुन्छ बसेर कि यो खर्च यतिमा, त्यो खर्च यतिमा। है, परमेश्वरले चाहिँ आज अनन्तताको बारेमा बोल्नुहुन्छ, तर आज हामीहरू चाहिँ हाम्रो सुविधाको लागि चिन्ता भइरहेको हुन्छौँ, हामीहरू आफ्नै कम्फर्टहरू खोजिरहेको हुन्छौँ। प्रिय, आज येशू ख्रिस्ट चाहिँ संसारमा तपाईँहरूलाई सम्पत्ति बाँड्नु आउनुभएको होइन, तर उहाँ आत्मालाई बचाउनुको लागि आउनुभएको हो। सो what matters, के महत्त्वपूर्ण छ तपाईँहरूको जीवनमा? आज तपाईँहरूको लागि परमेश्वर येशू ख्रिस्ट चाहिँ तपाईँहरूलाई स्थायी रूपमा तपाईँको त्यो सम्पत्तिहरूलाई जोगाएर राख्नु, सेक्योर गर्नको लागि आउनुभएको छैन, तर तपाईँहरूलाई अनन्त जीवन दिनुको लागि आउनुभएको छ। प्रिय, आज यो मानिस जो यहाँनिर छ नि, उसले अनन्ततालाई मिस गरिदिएको छ यहाँनिर, किनभने उसको ध्यान चाहिँ अस्थायी कुराहरूमा छ प्रिय। अहिले पनि जो चाहिँ खिएर कोहेर जान्छ, जो चाहिँ सकेर जान्छ, त्यो कुरामा उसको ध्यानहरू छ। अनि यही खतरा चाहिँ आज तपाईँ अनि मेरो जीवनमा पनि छ प्रिय। के आज यो अस्थायी कुराहरूले, यो कुराहरूको कारणले गर्दा कतै हामीले अनन्ततालाई त गुमाइरहेको छैनौँ? हाम्रो ध्यानहरू कहाँ छ जब हामीहरू वचन सुन्छौँ? हाम्रो ध्यानहरू कहाँ छ जब हामीहरू बाइबल पढ्न बस्छौँ? बाइबल पढेको 3 पद मात्रै पढिसकेको छ, त्यसको बाद त दिमाग कहाँ उता कालिम्पोङ, दार्जिलिङ, नेपाल घुमिरहेको हुन्छ। हाम्रो दिमागहरू कहाँ छ प्रिय? के कतै हामीले पनि हाम्रो यो सांसारिक सुविधाहरूलाई त परमेश्वरले दिनुपर्ने अनन्तसँग साटिसकेको छैनौँ कि कहाँ छ? आज यो खतरा आज तपाईँ अनि मेरो जीवनमा पनि छ। दोस्रो कुरा चाहिँ हामी देख्छौँ कि अझै धेरै नै पर्याप्त हुन्छ भन्ने खतरनाक भ्रम, the dangerous illusion that more is enough, कि जति धेरै हो त्यति नै दामी, त्यति नै प्रशस्त, त्यति नै पर्याप्त हो मेरो लागि भन्ने कुरा हामी सोचिरहेको हुन्छौँ। अब यो अनुरोधलाई प्रभुले खारिज गर्नुहुन्छ, अस्वीकार गर्नुहुन्छ यो मान्छेको। अनि उहाँ के गर्नुहुन्छ त्यसको बाद? उहाँ भिडपट्टि फर्काउनुहुन्छ र भन्नुहुन्छ कि होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। एकदमै स्पष्ट बोली छ, हेर्नुहोस् यहाँनिर यो कतिको गम्भीर छ भन्ने छ भने प्रभुले दुईपल्ट चाहिँ यहाँनिर एम्फोसिस गर्नुभएको छ, कतिवटा कति खतरनाक छ। उहाँले भन्नुहुन्छ होसियार पनि बस र जोगिने काम पनि गर। एउटै सेन्टेन्समा दुईवटा कुरा भनिरहेको छ कि कतिको गम्भीर छ। You watch out and you be on your guard भनेर प्रभुले भन्नुभएको छ। यो एउटा रक्षात्मक भाषा हो, एउटा डिफेन्सिभ ल्याङ्ग्वेज हो है। यो चाहिँ यस्तो प्रकारले देखाउँछ कि जो लालच भन्ने कुरा छ नि, यो चाहिँ शत्रु जस्तै छ, यो चाहिँ आक्रमण गर्नको लागि तयार छ कहिले यसको जीवनमा पसौँ भनेर। र यहाँनिर प्रभुले भन्नुहुन्छ कि होसियार बस है। यो चुपचापले हाम्रो जिन्दगीमा घस्रिँदै आइपुगेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन है। थाहा छ यसले कसको भेष लिन्छ? यसले जिम्मेवारीको भेष लिन्छ। अरे म लालची होइन यार, म त जिम्मेवारी छ नि त, गर्नै पर्छ मैले। यसले थाहा छ कसको भेष लिन्छ अरू? यसले हाम्रो एम्बिसनको भेष लिन्छ। म लालची होइन, म I'm just ambitious भनेर भन्ने गर्छौँ हामी। यसले थाहा छ कसको भेष लिन्छ? बुद्धिको। I'm just becoming wise, म अलिकति बुद्धिमान छु र मैले पैसा कमाएर बचाएर इन्भेस्ट गरिरहेको छु। प्रिय, आज लालचले चाहिँ यो सबै कुराको भेष लिएर तपाईँको जीवनमा कहिले आउँछ तपाईँलाई थाहा पनि हुँदैन है। आज यो लालच भन्ने कुरा चाहिँ केवल पैसा पाउनु मात्रै होइन त, तर त्यसलाई प्रेम गरेर केवल त्यसैमा निर्भर पर्नु हो कि अझै पाउँ न मैले, it's craving for more. म चाहिँ होइन, आज त कस्तो क्रेभिङ भइरहेको छ मलाई केएफसीको, कति खानु मन परिरहेको छ मलाई आज, त्यो जति बेसी पाएँ त्यति नै राम्रो भन्ने कुरा त्यो लालचले भरेको प्रिय, केवल साधारण पैसाहरू मात्रै होइन। यो चाहिँ यो कुरामा विश्वास गर्नु हो कि पैसाले नै मलाई सुरक्षा दिन्छ, आज यसले नै मलाई आनन्द दिन्छ, आज यही मेरो पहिचान हो, यही मेरो लागि सफलता हो। यो कुरा देखाउँछ लालच भन्ने कुराले चाहिँ। अनि हाम्रो संस्कृतिले, यो संसारले त्यही भन्छ कि यो सक्सेसफुल मान्छेको हो जसकोमा धन सम्पत्ति छ भनेर, ठुलो घर, नयाँ नयाँ आइफोन 17 प्रो म्याक्स होइन, गाडी दामी दामी, दामी दामी स्यालेरिजहरू। अनि हामीलाई देखाउँछ के हो कि तिम्रो जीवनमा खुसीको बाटो, खुसीको मार्ग चाहिँ केवल यही मात्रै हो भन्ने मस्तिष्कमा हाम्रो यो संसारले हालिदिइसकेको छ प्रिय।
तर प्रभुले चाहिँ के भन्नुहुन्छ, एकदमै एकदमै विपरीत, एकदमै रेडिकल कुरा यहाँनिर भन्नुहुन्छ कि तिमीहरूको जीवन चाहिँ के भन्नुभएको छ, किनकि मानिसको जिन्दगी चाहिँ उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन है। तपाईँसँग भरिपूर्ण, तपाईँहरूसँग है ढुकुटीहरू हुनसक्छ, तपाईँहरूको बार्न्सहरू भरिन सक्छ, तर तपाईँसँग खाली हृदय पनि हुनसक्छ प्रिय। भरिपूर्ण होला तर तपाईँको हृदयहरू खाली हुनसक्छ। तपाईँसँग आर्थिक, तपाईँ आर्थिक है, तपाईँ आर्थिक सफलता पाउन सक्नुहुन्छ होला, तर तपाईँहरू आत्मिकी गरिब पनि हुन सक्नुहुन्छ प्रिय। तपाईँसँग संसार है प्राप्त गर्न तपाईँहरू सक्नुहुन्छ होला, तर तपाईँ आफ्नो आत्मा पनि गुमाउनु सक्नुहुन्छ प्रिय। के तपाईँले बुझ्नुहुन्छ कि कति गम्भीर कुरा प्रभु येशू ख्रीष्टले हामीलाई सिकाइरहनु भएको छ यहाँनिर? अनि यो कुरालाई बुझाउनुको लागि नि प्रभुले एउटा प्यारेबललाई, एउटा उखानलाई भन्नुहुन्छ। एउटा धनी मानिस छ जसको चाहिँ भूमिले एकदमै बेसी उब्जनी दिएको छ, अबन्डेन्टली भनेको छ, एकदमै धेरै प्रशस्त मात्रामा हुन्छ नि, भरिपूर्ण रूपमा उसलाई उब्जनी पाएको छ यहाँनिर है। अब यो आशिषलाई हामी डिनाइ गर्नु सक्दैनौँ। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दामा, त्यो भूमिले उब्जनी दिइरहेको छ, प्रभुले त्यसमा ग्रोथ है बढौती दिइरहनु भएको छ, त्यो उब्जनीहरू बढिरहेको छ, अनि प्रभुले नै सबै इन्क्रिज, त्यो सबै अझै यसको मल्टिप्लिकेसन प्रभुले त्यहाँनिर दिनुभएको छ। तर यो मान्छेले चाहिँ उसको हृदयले कस्तो प्रकारले यहाँनिर रेस्पोन्ड गरिरहेको छ, प्रतिक्रिया के छ यो मान्छेको जब यो सबै आशिष उसले पाइरहेको छ? उसले के भन्छ, ऊ आफैसँग बोल्नु थाल्छ यहाँनिर पहिला चाहिँ है, अब म के गरौँ, मेरो अन्न राख्ने ठाउँ मसित छैन है। यस्तो प्रकारको आशिष उसले पाइरहेको छ। त्यसको बाद उसले भन्छ कि तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरो सबै अनाज र माल सामान त्यहीँ राख्नेछु, अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख च्यानमा बस, खा पी र मौज गर। एक दुईवटा कुरा हामीले यहाँनिर याद गर्नुपर्छ। पहिलो चाहिँ यो मानिसको हृदयमा कृतज्ञता भन्ने कुरा छैन, ग्रेटफुलनेस, थ्याङ्कफुलनेस भन्ने छैन यसकोमा। उसले परमेश्वरलाई यहाँनिर धन्यवाद दिँदैन। त्यो भूमि कसको, त्यो कसरी उब्ज्यो है, कसरी उसले त्यो आशिष पायो, त्यो कुरामा उसको ध्यान छैन। उसले बाली नानीलाई चाहिँ उसको जति पनि त्यो बालीहरू थियो त्यसलाई चाहिँ त्यो परमेश्वरद्वारा उपहार थियो भन्ने कुरालाई बुझ्नै सकेको छैन यहाँनिर। दोस्रो कुरा, उसको त्यहाँ कुनै उदारता थिएन, जेन्योरिसिटी भन्ने थिएन उसकोमा त्यहाँनिर। उसले गरिबको बारेमा सोचेको छैन त्यहाँनिर है, भोकोको बारेमा सोचेको छैन त्यहाँनिर, खाँचोमा परेको बारेमा लागि सोचेको छैन, उसको विचारमै छैन त्यो व्यक्तिहरू। तेस्रो कि उसको जीवनमा अनन्तताको विचारै छैन है। उसले त्यस्तो प्रकारले जिरहेको छ कि अब रिटायर हुन्छु अन्त मजाले बस्छु, रिटायरमेन्टसम्म मात्रै उसको सोच छ, तर अनन्तताको उसकोमा केही विचारै छैन प्रिय है। उसको भाषा, जुन प्रकारको भाषा उसले यहाँनिर प्रयोग गरेको छ नि, त्यसले देखाउँछ, उसले देखाउँदछ कि ऊ चाहिँ के हो, केवल आफूमाथि मात्रै भरोसा गरिरहेको छ। मैले यो आजको खण्डलाई एउटा प्रिन्ट गरेर मैले ब्यागमा राखेको थिएँ, मैले त्यसलाई ब्यागमै बिर्सेछु। तर तपाईँले यो खण्डलाई पढ्नुभयो भने नि 11 पल्ट चाहिँ उसले म, मेरो भन्ने शब्दलाई प्रयोग गरेको छ। नेपालीमा अलिक कम्ती छ, तर जो लिटरल जो ट्रान्सलेसन छ है, त्यसमा मेरो माल सामान है, मेरो अनाज, मेरो सामान, मेरो आत्मा भनेर उसले त्यहाँनिर भनिरहेको छ है। अब यो जति पनि उसको सोच विचारहरू छ त्यो चाहिँ केवल उसको आफूमाथि मात्रै केन्द्र छ। मैले हिजो बनाइरहेको थिएँ यहाँनिर, कतिपल्ट चाहिँ उसले यहाँनिर I do, I have, my stores, मेरो है, मेरो सामानहरू, उसको ध्यान चाहिँ केवल आफू मात्र मात्रै केन्द्रित भइरहेको छ। उसको लक्ष्य के छ भन्नुहोस् त? उसको लक्ष्य आराम छ। उसको सपना चाहिँ इजमा हुन्छ नि, सहजता भन्छ नि, त्यसमा छ। उसको योजना चाहिँ के छ? इन्डल्जेन्स छ यहाँनिर, भोग छ यहाँनिर है। उसले चाहिँ यहाँनिर विश्वास गरिरहेको छ कि जति बेसी थुपार्छु त्यति नै मेरो लागि दामी कुरा हो। यो चाहिँ प्रिय आज धनको भ्रममा चाहिँ यही हो कि जति बेसी थुपार्छु त्यति हो भने यो संसारले यही प्रकारको भ्रममा हामीलाई राखिरहेको छ है। यसले आज हामीलाई आरामको प्रतिज्ञा गर्छ है, यसले हामीलाई नियन्त्रणको प्रतिज्ञा गर्छ, यसले हामीलाई सुरक्षाको पनि प्रतिज्ञा गर्छ, तर यसले ती कुनै पनि कुरा चाहिँ स्थायी रूपमा हामीलाई प्रदान गर्नु सक्दैन, दिनु सक्दैन है। It can never deliver any of those things permanently. बुझ्नुहोस् तपाईँहरूले? त्यसले तपाईँलाई थोरै बेरको लागि तपाईँलाई आराम देला, थोरै बेरको लागि तपाईँलाई त्यसले सुरक्षा भएको जस्तो महसुस गरौँला, थोरै बेरको लागि जस्तो तपाईँलाई जीवनमा आनन्द भएको जस्तो होला पर्समा टन्टनी पैसा हुँदा, तर प्रिय आज त्यो पर्मानेन्टली तपाईँको जीवनमा कहिले पनि रहँदैन। आज मानिसको जीवन चाहिँ उसको धन सम्पत्तिमा पर्याप्त हुँदैन भन्ने कुरा हामीलाई सिकाइरहनु भएको छ यहाँनिर। आज यो धनी मान्छेको गल्ती थाहा छ, उसले एकदमै कठिन परिश्रम गर्यो, हार्डवर्क गर्यो भन्ने कुरा छैन त्यहाँनिर, तर थाहा छ उसको गल्ती के छ कि उसले जे कुरालाई थुपारेर राखिरहेको छ नि त्यो माथि भरोसा गर्नु चाहिँ उसको यहाँनिर गल्ती भइरहेको छ। उसले सोचिरहेको थियो कि अब मेरो ढुकुटीहरू भरिपूर्ण छ, अब आराम छ मलाई भनेर भनिरहेको छ। अब याद गर्नुहोस् कि यो खण्ड चाहिँ संसारमा भएको धनी मान्छेहरूको लागि नै। तपाईँहरू धनी भयो भन्ने बित्तिकै त्यो पाप होइन, तपाईँहरूले पैसा कमाउनु भनेको पाप होइन, त्यो गलत कुरा होइन। तर यहाँनिर थाहा छ खतरा चाहिँ के छ, पोइन्ट चाहिँ यो छ कि तपाईँहरूले चाहिँ त्यो धनमाथि मात्रै भरोसा गरेर हिँड्नु छ प्रिय। तपाईँहरूको प्राथमिकता नै तपाईँलाई त्यसै पैसा नै रुपियाँलाई हर दिनै उठ्ने बित्तिकै ब्याङ्क एकाउन्ट चेक गर्नु, हर दिनै पैसाले नै मलाई केही जेसुकै होस् भइहाल्छ, छ नि मेरोमा पैसा, यो प्रकारको सोच विचारको चाहिँ बारेमा यहाँनिर बताइरहेको छ। यो चाहिँ परमेश्वरमाथि भरोसा होइन, तर आफूमाथि भरोसा गर्नेको बारेमा, खतराको बारेमा यहाँनिर बताइरहेको छ। अनि यो बिस्तारै यो लालच भन्ने कुरा चाहिँ बिस्तारै हाम्रो जीवनमा आइसक्छ। त्यसले हाम्रो हृदयलाई कस्तो प्रकारले तोडमोड दिन्छ त हामीलाई थाहा पनि हुँदैन प्रिय, कि जति थुपारौँ त्यति नै दामी भनेर हामी भनिरहेको हुन्छौँ। आज कतिपल्ट हाम्रो जीवनमा हामी यस्तो प्रकारले सोच्दैनौँ त कि यति चाहिँ पैसा बचाइराखौँ न हौ, तब चाहिँ अलिकति भए पनि आफूलाई आफूलाई अलिकति सुरक्षित महसुस हुन्छ होइन, कि यति चाहिँ पैसा कमाइहालौँ न तब चाहिँ म अलिकति आराम गर्नु सक्छु होला है, कि म आफ्नो भविष्यलाई चाहिँ अलिकति म सिक्योर गर्नु सकौँ न तब चाहिँ अलिकति शान्ति हुन्छ होला। कतिपल्ट हामी सोच्दैनौँ भन्नुहोस् त। विगतको हप्ता नै मलाई एकजना मान्छेले सेयर गर्दै थियो, म पनि कहिले सोध्छु कि 1 लाख रुपियाँ चाहिँ यसो एकाउन्टमा राख्नु पाए पनि हुन्थ्यो नि हौ, अलिक शान्ति हुन्थ्यो नि मनमा, खै कहिले नै हुँदैन रहेछ यो त, अहिलेदेखि कोसिस गरेको न सकिहाल्छ। मेरो साथीले मलाई 1 लाखको जुत्ता देखायो, अनि मैले त भन्दै थिएँ मेरो एकाउन्टमा नै 1 लाख रुपियाँ छैन भनेर। मान्छेहरूले यस्तै प्रकारले सोच्ने गर्छ कि यति चाहिँ थुपारौँ न तब चाहिँ के पाउँछु म, आराम पाउँछु भनेर भनिरहेको हुन्छ प्रिय। आज प्रिय शान्ति भन्ने कुरा चाहिँ हाम्रो धन सम्पत्तिबाट होइन, तर शान्ति भन्ने कुरा चाहिँ हाम्रो जीवनमा परमेश्वरबाट आइरहेको हुन्छ। पावलले फिलिपीको मण्डलीले के भन्छ, फिलिपी 4:6 र 7 के भन्छ कि कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउने नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछन् भनेर। कहाँबाट आउँछ शान्ति तपाईँहरूको जीवनमा? कि घर मजाले बन्ने, अब दुई तलामा गएर बस्छु गाउँमा गएर, कि टन्नै पैसा कमाएँ दिल्लीमा अब गएर गाउँमा बस्छु? कहाँबाट आउँछ तपाईँहरूको सुरक्षा प्रिय? कहाँनिर पाउनुहुन्छ तपाईँले शान्ति? मण्डली परिवार, आज जीवन प्रशस्ततामा समाहित हुँदैन प्रिय है। यो चाहिँ कहाँबाट समाहित हुन्छ भने जब हामीहरूले जीवनदातालाई चिन्छौँ प्रिय, जब सेभियरलाई चाहिँ हामीले देख्न सक्छौँ है, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ है। आज जीवन चाहिँ केवल प्रशस्ततामा मात्रै हाम्रो त्यहाँनिर मात्रै चल्दैन, तर आज जीवनलाई दिनुहुने परमेश्वरलाई चिनेर त हामी जिन्छौँ प्रिय। प्रिय, आज के तपाईँहरू पनि त्यही भ्रममा त हुनुहुन्न कि जति धेरै त्यति नै राम्रो, धेरै नै पर्याप्त छ भनेर? प्रिय, याद गर्नुहोस् कि त्यो टेम्पररी हो, त्यो पर्मानेन्टली त्यसले तपाईँलाई अनन्तता दिँदैन कहिले पनि। अब तेस्रो कुरा चाहिँ हामी हेर्नेछौँ, हरेक झुटो सुरक्षालाई प्रकट गर्ने त्यो रात, the night that exposes every false security, लुका 12:20। अब यहाँनिर अलग्गै प्रकारले यो कथामा चेन्ज आउँछ यो घटनामा। त्यहाँ के लेखेको छ 20 पदमा, तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? एउटै शब्दमा सबै कुरा यहाँनिर पल्टेको छ। यो मान्छेले त सालौँ सालको प्लानिङ गरिरहेको थियो यहाँनिर, हेर्नुहोस् न। तर प्रभुले के हो, त्यो एउटा रातको कुरा गर्नुहोस्, एक रातभित्रमै है। यो मान्छेले चाहिँ है म नियन्त्रणमा हुन्छु, सबै कुरा मेरोमा हुन्छ भनेर सोचिरहेको छ, तर परमेश्वरले यहाँनिर आफ्नो सार्वभौमिकतालाई प्रकट गरिरहनु भएको छ है। यो मान्छेले चाहिँ आफ्नो अन्नहरूलाई कति छ मेरोमा, कति पुग्छ, कतिवटा ढुकुटीहरू भरिन्छ, त्यो कुरा क्यालकुलेट गर्दैछ। तर प्रभुले त्यो एउटा घन्टा, त्यो एउटा मिनट जब चाहिँ तँबाट खोसिन छ, त्यो मिनटलाई गर्नुहुँदैछ। देख्नुहोस् त्यहाँनिर आज राति नै भनेर प्रभुले भन्नुभएको छ। कति सालको लागि प्लानिङ गर्छौ तिमी? र प्रभुले त्यो एक समयको बारेमा, त्यो रातको बारेमा प्रभुले यहाँनिर प्रकट गर्नुहुँदैछ। प्रभु, आज मृत्यु निश्चित छ, तर त्यो समय हामीलाई थाहा छैन है। Death is certain but its timing is not है। यो मान्छेलाई, यो धनी मान्छेलाई थाहा थिएन, उसलाई केही आइडियै थिएन कि के हो कि एउटै रातमा उसको जिन्दगी सकिनेछ। ऊ कहिले पनि यो सोचमा उठेन कि आज सायद मेरो लास्ट डे पनि हुनसक्छ है। उसले कहिले पनि यो कुरा सोचेन कि के हो कि मैले बनाएको योजनाहरू पनि टुटिनु सक्छ भन्ने कुरालाई विचार उसले कहिले पनि गरेको छैन। तर प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ यो कुरा चाहिँ है। अनि यहाँनिर चाहिँ उसको जीवनको माग प्रभुले गर्नुभएको छ, उसको आत्माको प्राण प्रभुले गर्नुभएको छ। मृत्यु उसको जीवनबाट गएको छैन, हटाएको छैन। आज त्यो मृत्युले उसलाई बोलाइरहेको छ। अनि प्रभुले यसलाई भन्नुहुन्छ, ए मूर्ख, ए मूर्ख भनेर। किन चाहिँ मूर्ख भन्नुहोस् त अब? किनभने चाहिँ उसले अनन्ततालाई चाहिँ व्यवस्था गरिरहेको छ। Because he ignored eternity. उसकोमा त्यो सवालै छैन कि के थाहा भोलिको दिनमा म गयो भने, के थाहा प्रभुको राज्य आज राति आयो भने। उसको जीवनमा त्यो कुरा छैन। उसले अनन्ततालाई चाहिँ व्यवस्था गरिरहेको छ। अर्को कुरा, किनभने उसले न्यायको दिन बाहेक चाहिँ सबै कुराको लागि तयारी गरेको छ, सब कुराको लागि तयार छ। उसले बस्ने, खाने, मौज गर्ने उसको तयारी छ, तर न्यायको दिनमा उसँग के हुन्छ भन्ने कुराको लागि चाहिँ ऊ तयार छैन। He is not prepared for the day of judgment. त्यसपछि किनभने ऊ आफ्नो लागि मात्रै बचिरहेको छ, न परमेश्वरको लागि न अरू मनुष्यहरूको लागि, केवल आफ्नो लागि मात्रै उसले आफ्नो जीवनलाई जिरहेको भएको छ। अब संसारले यस्तै कुराहरूलाई चाहिँ सक्सेसफुल भनेर भन्छ, तर प्रभुले के भन्नुहुन्छ? ए मूर्ख, ए मूर्ख। एउटा डरलाग्दो विपरीत कुरा छ यहाँनिर है। हामीहरू सबैजना धनको प्रशंसा गर्छौँ। एउटा धनी मान्छे यहाँभित्र आओस् त, एउटा BMW राखोस् त, मजाले कोट सुटमा आओस् त, आमामा सबैजना इन्ट्रोड्युस गर्नु पुगिहाल्छ त्यहाँनिर, सिट उसलाई दिइहाल्छौँ यहाँनिर अगाडि अगाडि बसाएर हामीहरू, होइन? तर एउटा गरिब मान्छे यहाँबाट बस्यो भने हामी आएर, ओए पास्टर भयो हेर्नु न, यहाँ त यस्तो लुगा लगाएर गनाइरहेको छ मान्छेलाई, के गर्नु? आज हामी सबैजना के गर्छौँ? हामीहरू चाहिँ धनको प्रशंसा गर्छौँ, तर परमेश्वरले चाहिँ हृदयको जाँच गर्नुहुन्छ। प्रिय, हामीहरू सुरक्षाको हामीहरू प्रशंसा गर्छौँ, तर परमेश्वरले चाहिँ अनन्ततालाई नापिरहनु भएको हुन्छ। आज जब मृत्यु आउँछ नि, हाम्रो ढुकुटीहरूले हामीलाई बचाउँदैन प्रिय है। आज जति पनि कुराहरूको जीवनमा, हाम्रो जीवनमा बढौतीहरू छ नि, त्यसले न्यायको दिनलाई ढिलाइ गर्दैन। त्यो न्यायको दिन जब आउनुपर्छ त्यो झट्टै तपाईँहरूकोमा आइपुग्छ है। आज जति पनि तयारी किन नगरौँ, हाम्रो जीवनको त्यो उमेर बढ्दैन। प्रभुले जतिमा सोच्नु भएको छ, आज तपाईँहरूले म त्यही समयमा हामीहरू जानुपर्छ। हामीले के कुराको लागि तयारी गरेको छ हाम्रो जीवनमा? What are we planning for? के कुराको योजनाहरू बनाइरहेको छौँ? के हामीले कहिले सोचेका छौँ है? आज हामी बस्दै गर्दा कि कहिले सोचेको कि प्रभु तपाईँ आउनुभयो हामी कसरी उभिन्छौँ होला त्यहाँनिर? कि प्रभु आउँदा पनि तपाईँले आफ्नो है फोनको ब्याङ्किङ एपमा कति मेरो एकाउन्टमा पैसा छ त्यही चेक गर्दै गरेको हुनुहुन्छ तपाईँहरू? के कुराको, के तपाईँले कहिले पनि अनन्तताको बारेमा विचार गर्नुभएको छ? के हरेक दिन जब तपाईँ उठ्नुहुन्छ के विचारले तपाईँहरू उठ्नुहुन्छ? प्रिय, ध्यान राख्नुहोस् र अनन्तताको लागि, त्यो न्यायको दिनको लागि तयारी हुनुहोस् है। आज तपाईँ अनि म, हामी हरेकले नै यो समयलाई हामीहरूले सामना गर्नुपर्छ। आज हामी हरेकको नै एउटा दिन तोकिएको छ, हामी कसैलाई थाहा छैन त्यो कहिले आउँछ। तर यहाँनिर प्रश्न यो छैन कि हामीहरू मर्छौँ कि मर्दैनौँ, प्रश्न यो छैन। तर प्रश्न चाहिँ यो छ कि के आज हामीहरू तयार छौँ कि छैनौँ। The question is not whether we will die or not, but the question is whether we are ready or not. के हामीहरू तयार छौँ कि छैनौँ, प्रश्न त्यो छ हाम्रो लागि। आज यो धनी मान्छेको त्रासदी चाहिँ ट्रेजेडी छ, यो होइन कि ऊ मर्छ अब भनेर, तर उसको थाहा छ ट्रेजेडी के छ यहाँनिर, उसको त्रासदी के छ कि ऊ चाहिँ केवल आफ्नो लागि जीवन जिरहेको थियो, तर परमेश्वरको लागि चाहिँ होइन, केवल आफ्नो लागि। अनि जब उसले परमेश्वरलाई भेट्यो, ऊ त्यस समयमा भेट्नको लागि तयार थिएन। He was unprepared to meet the Lord. जब तपाईँहरू प्रभुलाई भेट्नुहुन्छ भने के तपाईँहरू त्यो समयमा तयार हुनुहुन्छ कि हुनुहुन्न प्रिय? के लिएर प्रभुको अगाडि तपाईँहरू भेट्न जानुहुन्छ? अनि मृत्युले चाहिँ हामीलाई देखाउँदछ कि हाम्रो जीवनमा चाहिँ एक्चुअलमा के म्याटर गर्दैछ त, के चाहिँ छ, अनि के कुरालाई चाहिँ हामीले कहिले पनि ध्यान दिएको छैनौँ। मृत्युले प्रिय आज तपाईँ अनि मेरो जीवनमा यो कुरालाई देखाउँदछ।
अनि प्रश्न यो छ कि हामीहरूले हाम्रो जीवनलाई चाहिँ के को लागि जिरहेको छौँ प्रिय? What are we living for? यो कुरालाई आज हामीले ध्यान दिनुपर्छ। अनि अन्तिम कुरा चाहिँ हामी देख्छौँ कि अनन्तसम्म रहने एकमात्र धन, the only wealth that survives eternity, अनन्तसम्म रहने एकमात्र धन। हाम्रो पछाडि मिडिया टिमले अलिकति अगाडि स्क्रिनमा टाइटल ल्याइदिए त राम्रो हुन्थ्यो होला है। अनन्तसम्म रहने एकमात्र धन। अनि हामी 21 पदमा देख्छौँ। अब यो चेतावनीलाई प्रभु येशू ख्रीष्टले अन्त गर्नुहुन्छ र भन्नुहुन्छ कि आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। परिवार, आज हाम्रो जीवन जिउने तरिका दुई प्रकारको हुन्छ। एउटा, आफ्नो लागि धन सम्पत्ति इकट्ठा गर्दै जिउने कि या फेरि परमेश्वरतर्फ धनी हुने। अब परमेश्वरपट्टि धनी हुनुको अर्थ यो होइन कि जे पनि छ आफूमा सबै कुरा बाँडिदियो र बाँचिदियो, त्यो प्रकारको कुरा भएको छैन यहाँनिर है। तर प्रश्न चाहिँ यो छ, यहाँनिर कुरा चाहिँ के छ भने कि आज तपाईँहरूको, कि आज हामीहरूको खजाना चाहिँ कहाँनिर छ र को चाहिँ हो आज हाम्रो ट्रेजर चाहिँ है? हाम्रो ढुकुटीहरूमा हामीले के राखिरहेको छौँ त्यहाँनिर है? यो चाहिँ तपाईँ कसलाई सबैभन्दा बढी मूल्यवान ठान्नुहुन्छ भन्ने कुरामा छ प्रिय। को चाहिँ सबैभन्दा भ्यालुएबल छ तपाईँको जीवनमा? यो तपाईँ कसलाई विश्वास गर्नुहुन्छ बारेमा छ कि तपाईँ धन सम्पत्तिलाई विश्वास गर्नुहुन्छ कि त्यो आशिषलाई जो परमेश्वरले त्यो आशिषलाई दिनुहुन्छ ऊमाथि गर्नुहुन्छ तपाईँले भरोसा? यसको अर्थ चाहिँ यो हो कि जे पनि तपाईँले आफ्नो जीवनमा पाउनु भएको छ त्यसलाई चाहिँ यो नजरियाले हेर्ने हो कि यो चाहिँ परमेश्वरबाट मैले प्राप्त गरेको हो भन्ने कुरालाई है। हामीहरू आफैमा नै त्यो गरेको होइन, तर यो चाहिँ परमेश्वरले मलाई आशिष दिनुभएको कुरामा हो। उहाँले दिनुभएको रिसोर्सेसहरूलाई, उहाँले दिनुभएको साधनहरूलाई चाहिँ उहाँको महिमाको लागि चलाउनुको लागि हो। यो चाहिँ आज हाम्रो सुविधा होइन, तर अनन्ततालाई पनि विचार गरेर जीवन जिउनुको लागि हो प्रिय। यो चाहिँ आज भरोसा गर्नु हो कि परमेश्वर मेरो लागि पर्याप्त हुनुहुन्छ, मेरो धन सम्पत्ति होइन, यो कुरामा छ। अनि आज हामीहरू इमान्दार हुनुपर्छ। के आज हामीहरू पनि यही धनी मान्छे जस्तो छैनौँ यहाँनिर? के आज हामीहरू पनि यो धनी मूर्ख मान्छे जस्तो छैनौँ यहाँनिर? हाम्रो जीवन कति छिटो हुन्छ नि, आफू केन्द्रितमै बगेर गइहाल्छ, हामीलाई थाहा नै हुँदैन। हामीहरू प्राकृतिक रूपमा नै सुविधा खोज्ने मान्छेहरू छौँ। हामीलाई असुविधा भन्ने कुरा मन पर्दैन। हामी यस्तो प्रकारले जिउँछौँ कि भोलि चाहिँ के हो, आउँछै आउँछ। हामीले कहिले विचार गर्दैनौँ कि के हो कि यकै कतै आज राति नै प्रभुको आगमन भयो भने। त्यो प्रकारले हामी कहिले पनि तयारी भएको हुँदैन प्रिय। अनि त्यही कारणले गर्दा आज यो खण्डले चाहिँ हामीलाई ख्रीष्टतर्फ पनि लान्छ। आज प्रिय तपाईँ अनि मलाई नि लालची हुनुको लागि मिलियनेयर्स हुनु पर्दैन, हामीलाई लखपति करोडपति हुनु पर्दैन हामीलाई लालची हुनुको लागि। आज लालच चाहिँ हाम्रो हृदयको अवस्था हो, हाम्रो जीवनमा पनि हृदयमा बसिरहेको नै छ। त्यही कारणले गर्दा यसले हामीलाई ख्रीष्टतर्फ लान्छ। यो एकपट्टि हाम्रो यो धनी मूर्ख मान्छे छ र एकपट्टि हाम्रो यहाँनिर येशू ख्रीष्ट हुनुहुन्छ। आज यो धनी मूर्ख मान्छेले सबै कुरा आफ्नो लागि ओगट्न खोजिरहेको छ, तर येशू ख्रीष्टले त आफैलाई पनि हामीहरूको लागि दिनुभएको छ प्रिय। आज यो धनी मानिसले चाहिँ के छ, ठुल्ठुलो ढुकुटीहरू बनाउने योजना गरिरहेको छ, तर परमेश्वर येशू ख्रीष्ट आफ्नो मृत्युको लागि त्यो क्रुसतर्फ उहाँ हिँड्दै जानुभएको छ प्रिय है। आज यो धनी मानिसले त के हो कि मेरो माल सामानहरू है, मेरो अनाजहरू भनेर प्रार्थना बोलिरहेको छ, तर प्रभुले के भन्नुहुन्छ येशू ख्रीष्टले कि पिता मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। आज यो मानिसले चाहिँ यहाँनिर आफ्नो मृत्युको लागि ऊ तयारी छैन, तर प्रभु येशू ख्रीष्ट जानी बुझी पनि आफ्नो इच्छा अनुसार हाम्रो लागि उहाँ आफ्नो जीवनलाई दिनको लागि तयार हुनुभएको छ प्रिय। अनि धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ कि किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहै छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक भनेर प्रिय। त्यो क्रुसमा चाहिँ त्यो लोभी स्वार्थी पापीहरूले पाउनुपर्ने जुन चाहिँ न्याय थियो नि, त्यो चाहिँ प्रभुले आफूमाथि, येशू ख्रीष्टले आफूमाथि लिनुभएको छ प्रिय। आज जुन चाहिँ त्यो क्रोध चाहिँ आज हामी जस्तो मानिसहरू जोहरूले चाहिँ परमेश्वरलाई इन्कार गरिरहेको थियौँ, जो हामीमाथि पर्नुपर्ने थियो, उहाँले आफ्नो माथि लिनुभएको छ प्रिय। आज जुन मोल हामीले चुकाउनु पर्ने थियो, हाम्रो प्राथमिकताहरू जब यताउता भइसकेको थियो नि, हाम्रो प्रायोरिटिजहरू बदलिरहेको थियो, परमेश्वरलाई प्राथमिकता जब हामीले दिएको थिएनौँ, त्यसको लागि जुन चाहिँ मोल हामीले तिर्नुपर्ने थियो त्यो चाहिँ प्रभु येशू ख्रीष्टले दिइसक्नु भएको छ प्रिय। अनि उहाँ त्यो मृत्युबाट पनि बौरी उठ्नु भएको छ र उहाँले भन्नुभएको छ कि मृत्युले चाहिँ अन्तिम शब्द बोल्नु सक्ने छैन प्रिय। र त्यही अनन्त जीवन प्रभु तपाईँ अनि मलाई पनि दिन चाहनुहुन्छ। तर के आज हामीहरू तयार छौँ त्यो जब हाम्रो यो शारीरिक यो थोरै समयको शरीरलाई जब हामी गुमाउँछौँ, के हामी तयार छौँ त्यो अनन्त जीवनलाई प्राप्त गर्नुको लागि? अनि उहाँमा नै हामीले साँचो धन सम्पत्ति आज हामीले उहाँमा नै पाउँछौँ। के हो हाम्रो लागि धन सम्पत्ति? What are the riches? हाम्रो पापहरूबाट क्षमा प्रिय, आज परमेश्वरबाट पाइने शान्ति, अनन्त जीवन, अनि त्यो सम्पत्ति जो चाहिँ हाम्रो जीवनबाट कहिले पनि लगेर जाने छैन, चाहे मृत्यु नै किन नआएको होस्, त्यो मृत्युले अन्तिम शब्द हाम्रो जीवनमा बोल्नु पाउने छैन। तर प्रश्न यो छ कि के तपाईँहरू तयार हुनुहुन्छ? Are you ready or not? आज हाम्रो यो सांसारिक धन सम्पत्ति त छोडेर जान्छ। यही केटा जस्तो हाम्रो सायद छोराछोरीहरूले मेरो दाजुले बाँडेको छैन हौ यो बारी मेरो मसँग, यो नमिनीको पैसा त मैले पाउनु थियो त हौ, हाम्रो छोराछोरी नाता नाति यसमा लडिरहेको हुन्छ होला प्रिय। त्यो जान्छ हाम्रो हातबाट, कसले लाने भनेर प्रभुले प्रश्न गर्नुभएको छ यहाँनिर। तर ख्रिस्ट चाहिँ हाम्रो जीवनबाट कहिले पनि कसैले त्यसलाई लानु सक्दैन प्रिय, उहाँ सधैँ नै हाम्रो साथमा हुनुहुन्छ। आज यदि तपाईँहरू पैसामाथि मात्रै भरोसा गरिरहनु भएको छ भने मृत्युले त सबै तपाईँहरूको जीवनबाट खोसेर लगिदिनेछ प्रिय। एक दिन मृत्युले सब खोसेर लानेछ। तर यदि तपाईँले आज ख्रिस्टमाथि भरोसा गर्नुभएको छ भने त्यो आनन्दको भरपुरी चाहिँ प्रभुले तपाईँलाई दिनुहुन्छ प्रिय। त्यो आनन्दको भरपुरी तपाईँले पाउनुहुन्छ। अनि प्रभु येशू ख्रिस्टले एस्योर गराउनुहुन्छ है, उहाँले एस्योर गराउनुहुन्छ। अनि 22 पदमा उहाँले भन्नुहुन्छ, जो हामी अर्को हप्ता हेर्नेछौँ, उहाँले के भन्नुहुन्छ हेर्नुहोस् है 22 पदमा, यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खुवाऊ र शरीरको निम्ति के पहिरौ भन्ने चिन्तित नहो, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डार न त ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलको छौ। कति सुन्दर कुरा हेर्नुहोस् न प्रिय। आज प्रभुले जुटाउनुहुन्छ, प्रभुले जति हामीलाई आवश्यकता त्यो जुटाउनुहुन्छ। तर हामी अहिले पनि चिन्तित छौँ, हाम्रो ध्यान अहिले पनि त्यही सांसारिक धन सम्पत्तिमा छ प्रभु। त्यसो भए वास्तवमा के महत्त्वपूर्ण छ? What really matters? त्यसो भए आज तपाईँहरूको घर कति ठुलो छ भन्ने कुरामा होइन, आज तपाईँहरूको सेभिङ्सहरू कति बलियो छ भन्ने कुरामा होइन प्रिय, आज तपाईँहरूको रिटायर भएपछि कति सुविधा तपाईँले पाउनुहुन्छ भन्ने कुरामा छैन प्रिय। तर वास्तवमा के महत्त्वपूर्ण छ भने चाहिँ के तपाईँहरू ख्रिस्टलाई चिन्नुहुन्छ? के उहाँ तपाईँको त्यो खजाना हुनुहुन्छ? के तपाईँ परमेश्वरप्रति धनी हुनुहुन्छ ख्रिस्टमाथि विश्वास गरेर? आज एक दिन तपाईँ अनि मेरो जीवनलाई माग गरिनेछ। त्यो दिनमा चाहिँ हाम्रो ढुकुटीहरूले हाम्रो लागि बोल्ने छैन प्रिय है। आज हाम्रो इन्भेस्टमेन्टले हामीलाई बचाउनु सक्दैन त्यस समयमा। आज हाम्रो अचिभमेन्टहरूले हामीलाई जस्टिफाई हाम्रो लागि न्याय गर्नु सक्दैन प्रिय। केवल ख्रिस्टले मात्रै गर्नु सक्नुहुन्छ है। अनि यदि तपाईँहरू उहाँमा हुनुहुन्छ भने तपाईँहरू असलमा धनी हुनुहुन्छ। यदि तपाईँकोमा उहाँ हुनुहुन्छ भने तपाईँकोमा सबै त्यो कुराहरू छ जे अनन्तसम्म बसिरहन्छ। अनि अन्तमा चाहिँ वास्तवमा के कुरा चाहिँ महत्त्वपूर्ण छ भने के तपाईँले स्टोर गर्नु भन्ने कुरामा चाहिँ होइन, तर के तपाईँहरू ख्रिस्टको हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा छ प्रिय। जो मुक्तिदाता जसले चाहिँ आफ्नो जीवनलाई चाहिँ तपाईँ अनि म जस्तोको लागि दिनुभएको छ प्रिय। आज उहाँलाई खजाना चाहिँ ट्रेजर गर्नुहोस्, उहाँमाथि भरोसा गर्नुहोस्, उहाँको लागि जिउनुहोस् प्रिय, किनभने उहाँ मात्रै चाहिँ वास्तवमा महत्त्वपूर्ण हुनुहुन्छ। Because he alone is what really matters. Amen. आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद कि तपाईँ आज हामीसँग बोल्नु भएको छ प्रभु। प्रभु हामीलाई क्षमा गर्नुहोस् त्यो समयहरूको लागि जब हामीले तपाईँलाई चाहिँ होइन तर प्रभु यो संसारिक थोकहरूलाई प्रभु भरोसा गरिरहेको थियौँ। कि आज हामीले पैसा रुपियाँलाई प्रभु भरोसा गरिरहेको थियौँ प्रभु। कि आज हाम्रो ब्याङ्क ब्यालेन्सहरूलाई, हाम्रो ठुल्ठुलो घरहरूलाई, हाम्रो रिटायरमेन्ट प्लान्सहरूलाई प्रभु हामीले भरोसा गरिरहेको थियौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। तर प्रभु आज तपाईँलाई चिनेर प्रभु त्यो साँचो धन हामीलाई पाउनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। आज हामी तपाईँलाई चिन्नबाट चुक्न चाहँदैनौँ प्रभु, तर हामी तपाईँलाई चिनेर तपाईँलाई चुनेर प्रभु यो जीवनलाई जिउन चाहन्छौँ।
सहायता गर्नुहोस् प्रभु। जुन धन सम्पत्तिहरू तपाईँले हामीलाई दिनुभएको छ प्रभु, यसप्रति हामीलाई उद्धारता हुनमा प्रभु तपाईँले सहायता गर्नुहोस्, जेनरस हुनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। हामीलाई हरेक दिन याद दिलाउनुहोस् कि जे पनि हाम्रो जीवनमा छ प्रभु, त्यो केवल तपाईँबाट आएको छ प्रभु। हामीलाई घमण्डबाट टाढो राख्नुहोस् प्रभु, हामीलाई होसियार राख्नुहोस् प्रभु यो लालचबाट प्रभु। आज हामी सबजनाले आएर हाम्रो जीवनको पापलाई त बताउँछौँ कि म प्रार्थना गर्दिनँ, म वचन पढ्दिनँ, म रिसाउँछु भनेर भन्छौँ। तर प्रभु हामी कसैले पनि म लालची छु भनेर चाहिँ भन्दैनौँ। तर प्रभु हामी आएर आज तपाईँको अगाडि आएर भन्न चाहन्छौँ कि प्रभु म लालची छु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् र फेरि पनि तपाईँले मलाई अप्नाउनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन।